आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम गरिबका लागि न्याय लिएर म सदा झैँ विकल गिरी उपस्थित भइसकेको छु। दर्शकवृन्द, यो बर्खाको बेला छ, यो पानी झरीको अवस्थाहरू छन्। यदि यहाँहरूको समाजमा, यहाँहरूको घर छेउमा या कतै पनि कुनै पनि व्यक्ति पीडित छन् भने यहाँहरूले खुलेर सहयोग गर्नुपर्छ। यस्तो अवस्थामा यहाँले सहयोग गर्न जरुरी हुन्छ। समाजमा कुनै पनि त्यस्ता खालका घटनाहरूलाई हामीले खुलेरै सहयोग गऱ्यौँ भने अनि हाम्रो मानवताको एउटा परिचय पनि सिर्जना हुन्छ। यो गरिबका लागि न्याय कार्यक्रम चलाइरहँदाखेरि दर्शकवृन्द, यो कुराहरू मैले नभन्नुपर्ने हो, यहाँले गरिरहनु भएको छ, त्यो मैले महसुस गरेको छु। यो भन्दै आज मैले कार्यक्रममा केही कुराहरू यहाँलाई जानकारी गराउने कोसिस गरिरहेको छु। मसँग अधिवक्ता कुमार अधिकारी हुनुहुन्छ। म उहाँलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु र यहाँलाई केही कुराहरू जानकारी गराउन चाहन्छु। नमस्कार।
नमस्कार। यो गरिबका लागि न्याय कार्यक्रममा यहाँ बोलाउनु भएकोमा कार्यक्रम सञ्चालकलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
यो हामीले कार्यक्रम गरिबका लागि न्याय भनेर एउटा कार्यक्रम सञ्चालन गरिरहँदाखेरि मलाई यो त माटो सम्झेर भनिदिनुहोस् त, के गरिबले न्याय पाउँछन्?
एक वाक्यमा भन्नुपर्दाखेरि सहज रूपमा गरिबले न्याय पाउँदैनन्। किनभने पहिलो कुरो त नेपालको समाज जुन हिसाबले चाहिँ सचेत हुनुपर्ने हो, जुन हिसाबले जागरुक हुनुपर्ने हो, त्यो हुन सकेको छैन। अझै पनि केही मानिसहरू चाहिँ कानुनी साक्षरताको अभावमा कहाँ जाने, के गर्ने, कसो गर्ने भनेर चाहिँ टोलाइरहेको, अल्मलिरहेको अवस्था छ भने एकातिर, अर्कोतर्फ न्याय प्रशासन, न्यायपालिका, न्याय क्षेत्रमा रहेका सबै स्टेक होल्डरहरूबाट पनि अन्य क्षेत्रमा जस्तै केही समस्याहरू छन् जहाँ न्याय क्षेत्रमा संलग्न भएका कानुन व्यवसायी हुन् वा अदालतका कर्मचारी हुन् वा स्वयं न्यायाधीशहरू कहाँ चाहिँ कति पुग्छ कति पुग्दैन थाहा छैन। त्योभन्दा तल्लै अवस्थामा गरिबले न्याय प्राप्त गर्नुपर्छ, त्यसका लागि सपोर्ट गर्नुपर्छ, त्यसका लागि चाहिँ एउटा उपयुक्त वातावरण बन्नुपर्छ भनेर चाहिँ न्यायपालिकाको नेतृत्व न्यायपालिकाले चाहिँ जसरी प्रस्तुत गरेको छ भनेको छ, त्यो कुरा तल्लो तहसम्म चाहिँ हुन सकिरहेको छैन। त्यसकारणले गरिबले न्याय पाउँदैनन्। तथापि के छ भने केही प्रयासहरू चाहिँ भएका छन्। 46 सालभन्दा अगाडिको न्याय प्रशासन र अहिलेको न्याय प्रशासन, 63 सालभन्दा अगाडिको न्याय प्रशासन र आजको न्याय प्रशासनमा केही परिवर्तन भएको छ। तपाईँहरू जस्तै सञ्चारकर्मी साथीहरूले आजभोलि चाहिँ जति न्यायपालिका अथवा न्यायिक क्षेत्रमा चाहिँ जनताहरूलाई सुसूचित गरिरहनु भएको छ, त्यो सुसूचितका कारणले अहिले न्यायको लागि चाहिँ सेवा लिन आउने जुन किसिमका पीडित वर्गहरू हुन्छन्, जसरी चाहिँ न्याय मरेको, न्याय प्राप्त नभएका वर्ग हुन्छन्, ती वर्गहरूले आज सही ठाउँमा पुग्न सके भने प्रश्न गर्न सक्ने अवस्थामा पुगेका छन्। त्यसकारणले यसको चाहिँ केही अवस्था भएको छ। र न्याय नेपाल सरकारको तर्फबाट पनि देवानी संहिताको लागि, देवानी कानुनको लागि चाहिँ कानुनी सहायता समिति अन्तर्गतका अधिकृत, फौजदारी कानुनका लागि समग्र त्यहाँ कानुन व्यवसायी नभएको, कुनै इष्टमित्र परिवार पनि नभएका अवस्थाहरूका लागि चाहिँ जुन किसिमको फौजदारी मुद्दामा अभियोग लागेका मान्छेहरूका लागि चाहिँ वैतनिक कानुन व्यवसायीको व्यवस्था गरिएको छ। यद्यपि अत्यधिक व्यस्त हुने अदालतहरूमा पनि त्यही सङ्ख्या र कम व्यस्त हुने अदालतहरूमा पनि त्यही सङ्ख्या भएका कारणले तिनीहरूको पनि सेवा प्रभावकारी हुन सकेको छैन। तथापि एउटा औपचारिकताका हिसाबले ती व्यक्तिहरू चाहिँ रहेका छन्। साथसाथै महिलासँग, जनजातिसँग अनि अन्य वर्गहरूसँग चाहिँ लाई चाहिँ लक्षित हुने गरी केही सामाजिक सङ्घ संस्थाहरूले पनि फ्री अफ कस्ट न्याय चाहिँ के अरे न्याय सम्पादनमा न्याय प्राप्त गर्नका लागि फ्री अफ कस्ट उनीहरूले चाहिँ एडभोकेसी गर्ने, निवेदन गर्ने, सहजीकरण गर्ने काम गरिरहनु भएको छ। विगतको भन्दा गरिबले न्याय बढी प्राप्त गरेको छ, तथापि ढुक्कसँग सबै हिसाबले न्याय प्राप्त गरेको छ भन्न सकिएको अवस्था छैन।
एउटा गरिबले न्याय पाउन सहज देख्नुभयो यहाँले? मैले जस्तो यहाँले जति कुराहरू बताइरहँदाखेरि अलि सहज छ, भइरहेको छ भन्नुहुन्छ होइन? एउटा गाउँमा बसेर एउटा दुईटा बच्चाहरू च्यापिएका व्यक्तिहरू सहरसम्म आएर न्यायालयसम्म धाइरहनु पर्ने अवस्था, तारिकमा तारिक, तारिकमा तारिक, एक किसिमले अधिवक्ताले लिने फी, त्यो जुन कार्य गर्दाखेरि लाग्ने खर्च, यी सबै कुराहरू हेर्दाखेरि
साँच्चै नै भन्नुपर्दाखेरि कतिपय साना साना विषयहरूमा पनि अहिले न्यायपालिका धाउनुपर्ने अवस्था छ। जस्तो कि कतिपय अवस्थाहरूमा आमाको नामबाट नागरिकता दिनुपर्छ, दिइन्छ भनेर संविधानमा प्रष्ट उल्लेख गरिए पनि स्थानीय प्रशासनहरू सिफारिस गर्दैनन्, जिल्ला प्रशासन कार्यालय नागरिकता दिँदैन। यस्ता अवस्थाहरूमा
त्यो मात्र कुमार सर यहाँ कस्तो छ भने एउटा गरिबलाई त कार्यालयभित्र छिर्ने सम्मको अवस्था हुँदैन भन्छु मैले। उनीहरूलाई त त्यो भन्नलाई पनि कुनै पार्टीको एउटा झन्डा बोकेको व्यक्ति, एउटा व्यक्ति चाहिँ छ भने त्यो चाहिँ सहज रूपले काम गर्न पाइरहेको, एउटा गरिबले चाहिँ त्यो किसिमको नपाएको हो कि भन्ने प्रश्नमा चाहिँ यहाँले बुझाइदिनु न मलाई।
अब त्यसमा चाहिँ के भन्न चाहन्छु भने यो सम्मानित एउटा लोकप्रिय मिडिया मार्फत के भन्न सकिन्छ भने यसमा चाहिँ केही कानुनी साक्षरताको अभाव भएको हो, जागरुकताको अभाव भएको हो र त्यो न्याय सम्पादनको सिलसिला अदालतमा मात्र होइन। आज अहिलेको समयमा भन्नुहुन्छ भने वडा कार्यालयदेखि नजिकको प्रहरी कार्यालयदेखि अदालतसम्म आइपुग्दै गर्दाखेरि प्रशासनिक हिसाबले चाहिँ वडा कार्यालय र कुनै एउटा फौजदारी मुद्दाका हिसाबले चाहिँ प्रहरी कार्यालयदेखि अदालतसम्म आइपुग्दै गर्दाखेरि चाहिँ साँच्चै नै गरिबको लागि न्याय प्राप्त हुनका लागि त्यो बीचबीचमा त्यो गरिबीपन, अभावपन, चेतनाको कमीलाई अझै पनि दुरुपयोग गर्दै सामाजिक कार्यकर्ता हुन्, राजनीतिक कार्यकर्ता हुन्, त्यहाँ प्रशासनमा संलग्न मान्छे हुन् अथवा प्रहरीमै पनि कतिपय अवस्थाहरूमा चाहिँ त्यस्तो किसिमको चाहिँ प्रहरीहरूले चाहिँ अवाञ्छित हिसाबले, अवैधानिक हिसाबले चाहिँ केही केही फाइदाका सोच स्वभावका कारणले गर्दाखेरि ती मान्छेहरू त्यहीँबाट सुरु अदालतको अथवा चाहिँ न्याय प्राप्तिको सुरुवाती चरणबाट नै उनीहरू चाहिँ पीडा भोग्नु परेको छ। उनीहरू त्यो पीडामा चाहिँ रहेका छन् र सँगसँगै अदालत आइपुग्दै गर्दाखेरि महँगो हुने, अभाव हुने, अनि त्यस पछाडि चाहिँ श्रीमान विदेश गएको, दुईटा तिनवटा बच्चा हुने, ती बच्चासहित चाहिँ घरमा छोड्ने मान्छे नहुने, ती सबै कुराहरूलाई चाहिँ लिएर चाहिँ अदालतमा आएर चाहिँ न्याय प्राप्तिका लागि चाहिँ पटक सङ्घर्ष गर्नुपर्ने, पटक पटक धाइरहनु पर्ने, त्यसमा चाहिँ कतिपय कुराहरूमा चेतनाको पनि कमी होला, कतिपय कुराहरूमा चाहिँ प्रष्टसँग बुझाइदिने, डोर्याइदिने र नागरिक मैत्री खालको चाहिँ अदालतको प्रशासनको चाहिँ अवस्थाहरू छैनन्।
मैले कुमार सर सङ्घर्ष गर्नुपर्ने,
र अदालती प्रशासनका कुराहरू हेर्ने हो भने पनि सिङ्गो असाध्यै धेरै भएको मुद्दा, धेरै मुद्दा भएका चाहिँ जिल्लाहरू, बढी मुभमेन्ट भएका जिल्लाहरू काठमाडौँ जिल्ला अदालतदेखि लिएर मुगु, डोल्पा, हुम्ला, जुम्लाका चाहिँ अदालतहरूमा पनि त्यो एउटा खालको चाहिँ के छ, आम नागरिकको र न्याय प्रशासनसँग सम्बन्धितको ग्याप छ। त्यो ग्यापको बिचमा चाहिँ न्याय प्रशासन क्षेत्रमा लागेका केही राजनीतिक कर्मी, केही के अरे बिचमा रहेका मान्छेहरूले चाहिँ ती मान्छेहरूलाई एक्सप्लोइट गर्ने, उपयोग गर्ने, केही फाइदा छ भने लिने, निचर्ने किसिमको काम अझै पनि चलिरहेको छ। त्यो भनेको के हो भने हामी कहाँ न्याय प्रशासनको लागि, न्यायिक विकासको लागि जुन खालको चाहिँ चेतनाको विकास हुनुपर्ने हो त्यो विकासको अझै अभाव छ। र यो लोकप्रिय मिडिया मार्फत के भन्न चाहन्छौँ भने अझै पनि केही सचेतनाका कार्यक्रम वडा स्तरबाट चाहिँ गर्नुपर्छ, जसको कारणले गर्दाखेरि गरिबले न्याय प्राप्ति गर्ने, गरिबले चाहिँ न्यायिक प्रक्रियालाई चाहिँ छिटो, चुस्त, दुरुस्त प्राप्त गर्न सक्ने किसिमको आधार निर्माण हुन्छ भनेर।
जस्तो एउटा घटनालाई लिएर मैले यहाँसँग कुरा गर्न चाहेँ, जस्तो यहाँसँगै भएको एउटा घटनालाई मैले कुरा कोट्याउन चाहेँ, जो चाहिँ विदेशमा गएका थिए, जुन पूर्व एउटा कर्मचारी, उसको आर्मीको एउटा कर्मचारी पूर्व ऊ विदेश गएका थिए। विदेश जाँदाखेरि एक किसिमले विदेशबाट जब आएपछि घरमा के देखे भने श्रीमती चाहिँ अर्कोसँग लागिसकेको अवस्था देखे, होइन। देखिसकेपछि उनले अब यो श्रीमती अर्कैसँग लागिसकेको अवस्था देखिसकेपछि उनले त्यसको लागि सायद घर परिवारमा सल्लाह गरे, परिवारभित्र सल्लाह भयो। यो यहाँकै घटनाको कुरा गर्दैछु है मैले, यो यहाँसँगै आएको घटनाको कुरामा मैले गएँ। मैले यो कुरा गरिरहँदाखेरि के छ, एउटा पुरुष बलात्कृत हुनलाई या एउटा पुरुष आरोपी भएरै बलात्कृत हुनलाई या एउटा व्यक्ति, कुनै पनि व्यक्ति पुरुष महिलाबाट सुरक्षित हुन सक्ला भन्ने प्रश्न राख्यो भने यहाँले कसरी बुझाइदिनुहुन्छ मलाई?
अब यी यावत कुराहरू चाहिँ एउटा प्रतिनिधिमूलक घटनाको रूपमा हामीले लिन सक्छौँ। र अहिले हामी जुन हिसाबले चाहिँ हामी कहाँ वैदेशिक रोजगारको चपेटा र त्यो रोजगार सँगसँगै चाहिँ विकसित भएको हाम्रो पारिवारिक संरचनालाई पूर्ण ठुलो रूपमा क्षति भएको छ। हाम्रो एउटा पारिवारिक संरचना, फ्यामिली इन्स्टिट्युसनमाथि वैदेशिक रोजगारको पीडाले, वैदेशिक रोजगारको कारणले एउटा ठुलो चपेटामा पारेको छ। त्यसलाई कसरी पारेको छ भन्दाखेरि श्रीमान अथवा घरको मूल मान्छे चाहिँ विदेशमा गएर मरिमरि काम गर्ने, श्रीमतीलाई पैसा पठाउने, श्रीमती चाहिँ पैसाका नाममा र श्रीमतीको पैसा देखेर वरिपरि समाज प्रशासनमा रहेका मान्छेहरू चाहिँ आफूलाई त्यो पैसा चाहिँ कसरी उपयोग गर्न सकिन्छ, त्यसबाट चाहिँ हामीले चाहिँ सर्ट टर्ममा अथवा छोटो समयमा आफ्नो फाइदा, आफ्नो चाहिँ इच्छा कसरी पुरा गर्न सकिन्छ भनेर लाग्ने समाजमा रहेको सरकारी अथवा प्राइभेट निकायका केही मान्छेहरू, तत्त्वहरूको कारणले गर्दाखेरि त्यस्ता किसिमका घटनाहरू पटक पटक भइरहेका छन्। यद्यपि यो किसिमको घटना धेरै अवस्थाहरूमा भएको छ, जब चाहिँ श्रीमान विदेशबाट चाहिँ नेपाल फर्किन्छन् अथवा आफ्नो गृह घरमा फर्किन्छन्, पारिवारिक रूपमा चाहिँ श्रीमतीको चाहिँ स्वभाव, चालचलन, शैली र अनि श्रीमानले अगाडिदेखि पठाएको पैसाको हिसाब किताब सबै कुराहरूमा एउटा खालको चाहिँ विखण्डन आउँछ, एउटा खालको चाहिँ असमझदारी आउँछ। त्यो असमझदारीलाई के गर्ने त? त्यहाँबाट चाहिँ भाग्नका निम्ति, मुक्त हुनका निम्ति श्रीमतीले चाहिँ श्रीमानमाथि चाहिँ वैवाहिक बलात्कारको आरोप लगाउने, साथसाथै अन्य किसिमको बलात्कारका आरोपहरू लगाउने, त्यसका आधारमा चाहिँ उनीहरूमाथि चाहिँ पटक पटक कारवाही भइरहेका चाहिँ उदाहरणहरू देखिएको छ। यद्यपि यो ग्रामीण, सहर, के अरे महिला पुरुष दुवै खालका यौनजन्य हिंसाहरूमा बढेको छ र विगतमा हाम्रो अभ्यास, हाम्रो एजम्पसन महिला मात्र चाहिँ यौन हिंसामा पर्थे अथवा यो घरेलु हिंसामा पर्थे अथवा कुनै खालको कुराहरूमा पर्थे भने अब अहिले पुरुष पनि महिलाद्वारा पुरुष पनि हिंसामा परेका केही केही घटनाहरू चाहिँ देखिएका छन्, आएका छन्, जुन कुरा हाम्रो चाहिँ समाजमा देखिएको एउटा परिवर्तन र एउटा किसिमको अवस्थामा आएको छ। जुन हिसाबले चाहिँ अहिलेको हामीसँग भएको मौजुदा संवैधानिक व्यवस्था, कानुनी व्यवस्था, हामीले व्यवस्था गरेका कुराहरूमा केही केही पुनर्संरचना नगर्ने हो भने त्यो चाहिँ के हुन सक्छ? कुनै व्यक्तिको व्यक्तित्वमाथि, कुनै व्यक्तिको चाहिँ समयमाथि, कुनै व्यक्तिको चाहिँ एउटा किसिमको चाहिँ अवस्थामाथि चाहिँ प्रहार हुने एउटा माध्यमको रूपमा विकास भइरहेको छ, जुन हाम्रा चाहिँ केही चाहिँ गायक, सेलिब्रेटी, स्पोर्ट्स स्टारहरूमा पनि त्यसको प्रयोग भइरहेको, परीक्षण भइरहेको, त्यसमा विभिन्न खालका चाहिँ अवस्थाहरू देखिएको छ। यो कुरालाई अब कानुनमा, अब चाहिँ संविधानमा केही कुराहरू संशोधन गरिएन तथा साथसाथै हाम्रो देशको न्याय प्रशासन, न्यायिक संरचनामा अनुसन्धान गर्ने पद्धति अझ प्रष्टसँग, अझ विकसित ढङ्गले चाहिँ हामीलाई चाहिँ विकास गर्न सकेनौँ भने पुरुष निर्दोष भए तापनि कतिपय अवस्थाहरूमा चाहिँ सुरक्षित हुन सक्दैनन्।
सुरक्षित हुन सक्दैन।
र यद्यपि यो दुइटै चाहिँ के छ, महिला पुरुष समान बन्यौँ, बराबर बन्यौँ, त्यो कुराहरूमा अझै पनि सङ्ख्यात्मक हिसाबले, पर्सेन्टेजका हिसाबले, रेसियोका हिसाबले महिला नै बढी पीडित होलान्, तर केही केही प्रतिनिधिमूलक पुरुष पीडित भएका घटनाहरूलाई पनि अब हेरिनु पर्यो।
अपाङ्गता भएका व्यक्ति, अशिक्षित गरिबीका कारणले अप्ठ्यारो परेका व्यक्ति चाहिँ तिनीहरूलाई चाहिँ जस्तो यौन दुराचार या यौन शोषण या जबरजस्ती गराउनेका कुराहरू कतिको आउने सम्भावना हुँदो रहेछ?
अब साँच्चै नै अब अहिले रेसियोमा हेर्ने हो भने हामी कहाँ चाहिँ केही केही यस्ता घटनाहरू छन्। अपाङ्ग भएका व्यक्तिहरू, अशिक्षित भएका व्यक्तिहरू, अन्य कुराहरू भएका व्यक्तिहरूमा बढी यौनजन्य हिंसाहरू पुरुषबाट महिलामाथि भएका घटनाक्रमहरू छन्, ती कुराहरू देखिन्छ। अब त्यसका लागि पनि विभिन्न सङ्घ संस्था, अर्गनाइजेसन्सहरूले केही न केही किसिमले सहजीकरण गरिरहेका छन्, केही न केही अवस्थामा उनीहरूले सहजीकरण गरिरहेका छन्। तथापि त्यो लक्षित वर्गलाई कसरी काममा लगाउने, कसरी कुन हिसाबले चाहिँ लगाउने, कस्तो किसिमको अवस्थामा चाहिँ समस्या समाधान गर्ने, निराकरण गर्ने भनेर त्यो वर्गलाई कसरी संरक्षित गर्ने भनेर न राज्यसँग निश्चित डाटा छ, न कुनै खालको चाहिँ एउटा अपाङ्ग मैत्री खालको चाहिँ हाम्रो चाहिँ अदालतको संरचनाहरू छन्। अपाङ्ग भनिसके पछाडि अपाङ्ग मैत्री चाहिँ वातावरणमा चाहिँ उनीहरूलाई चाहिँ समस्या समाधान गर्न, उनीहरूलाई प्रोटेक्ट गर्न, उनीहरूलाई प्रिजर्भ गर्न, उनीहरूलाई सुरक्षित र संरक्षित बनाएर राख्नका निम्ति न उनीहरूसँगलाई उपयुक्त वातावरण छ। र अर्को कुरा उनीहरूसँग पनि अशिक्षा, शिक्षितै नभएका मान्छेहरू पनि यसको दुरुपयोगमा केही किसिमका बिचौलियाहरूको कारणको भुलभुलैयामा परेर उनीहरूले चाहिँ के छ, न्याय प्राप्तिका लागि, न्यायको लागि चाहिँ उनीहरू चाहिँ पछाडि परिरहेका छन्। छिटो छरितो न्याय प्राप्ति गर्नका लागि चाहिँ उनीहरूसँग जुन किसिमको स्रोत साधन, समय, अन्य कुराहरू छ त्यो प्राप्त हुन सकिरहेको छैन, जसको कारणले त्यो अभाव महसुस गरिरहेका छन्। र साँच्चै नै त्यो वर्ग जुन किसिमको चाहिँ अशिक्षा र अपाङ्गता भएका मान्छेहरूको वर्गका लागि चाहिँ एउटा न्यायिक हिसाबले चाहिँ अगाडि बढाउने खालको चाहिँ एउटा उपयुक्त खालको चाहिँ संस्था अनि सरकारी कुनै निकाय जसको कारणले चाहिँ निकाय न्याय प्राप्त गर्छ भन्ने खालको कुराहरू छैन।
यो ग्रामीण क्षेत्रका महिलाहरू र सहरी क्षेत्रका महिलाहरूमा चाहिँ एक किसिमको यिनीहरूलाई जुन किसिमको यौन हिंसाका कुराहरू आउँछन् होइन, यी कुराहरूलाई चाहिँ यहाँले मलाई अलिकति केही प्रश्न दिन सक्नुहुन्छ?
अब यसमा चाहिँ दुई तिनवटा कुरा छन्। अहिले धेरै रिसर्चहरू, इन्भेस्टिगेसन्सहरू भएका छन् जसका कारणले चाहिँ महिलाको अवस्था कस्तो छ, दलितको अवस्था कस्तो छ, जनजातिको अवस्था कस्तो छ, अन्य मान्छेहरूको अवस्था कस्तो छ भन्दै गर्दाखेरि चाहिँ सहरी क्षेत्रमा महिलाद्वारा पुरुष हिंसाहरू अलिकति बढ्दै बढ्दै गएको अवस्था देखिन्छ भने ग्रामीण भेगमा अझै पनि विगतकै संरचनाको जस्तो पुरुषद्वारा महिला हिंसा रहेको र एउटा रेसियोमा पर्सेन्टेजमा चाहिँ ग्रामीण भेगका महिलाहरू चाहिँ बढी पुरुषबाट चाहिँ हिंसात्मक अवस्थामा चाहिँ हिंसा पीडित भएको अवस्थामा छ भने सहरी क्षेत्रमा, सहरी इलाकामा चाहिँ पुरुष र महिला बराबरै खालको हिंसात्मक अवस्थामा देखिन्छ अथवा महिलाद्वारा पनि पुरुषहरू चाहिँ केही प्रतिनिधिमूलक अवस्थाहरूमा चाहिँ हिंसात्मक अवस्थामा महिलाले पुरुषमाथि हिंसा गरिरहेका अवस्थाहरू, त्यसको संरचनाहरू, त्यसको रिजल्टहरू देखिएको छ।
जस्तो यहाँ भनिन्छ, जस्तो वास्तविक बलात्कृत भएका व्यक्तिहरू त अदालतसम्म आएको अवस्थै छैन भन्ने खालको कुराहरू आउँछ, यहाँले यसलाई चाहिँ कसरी बुझाइनुहुन्छ मलाई?
अब यसमा चाहिँ के के कुराहरू छन्, जस्तो कि समाजमा प्रभाव भएका, प्रभुत्व भएका अन्य मान्छेहरूले चाहिँ के गर्न सक्छन् भने सामाजिक रूपमा चाहिँ त्यो प्रहरी कहाँ जाहेरी हाल्न जान नदिने, नसक्ने, सहमतिमा कुराकानी गर्ने, केही आर्थिक रूपमा प्रलोभनका कुराहरू गर्ने, केही चाहिँ वडाका जनप्रतिनिधिहरू त्यहाँका चाहिँ मान्छेहरू केही संलग्नतामा चाहिँ त्यहाँ मेलमिलाप गर्ने अनि त्यो खालको चाहिँ अवस्थाहरू छ भने बाइचान्स मुद्दा हालिहाल्यो भने पनि त्यो मुद्दालाई होस्टाइल गराउने, बयान के अरे ऊ चाहिँ जाहेरी दरखास्त हाल्दाखेरि चाहिँ म सधैँ के अरे हाल्न लगाउने, पछि बयान गर्दाखेरि चाहिँ दरखास्त हाल्दाखेरि मलाई कसैको साथमा कसैको बचावटमा म चाहिँ मानसिक सन्तुलन गुमाएको अवस्थामा चाहिँ म चाहिँ जाहेरी हाल्न गएँ भन्ने खालका घटनाक्रमहरू पनि आएका छन्। यद्यपि हाम्रो छानबिन गर्ने संरचना, हाम्रो अनुसन्धान गर्ने संरचना बलियो नभएसम्म यो घटनाक्रम र यहाँले भन्नुभयो जस्तै वास्तविक बलात्कृत मान्छेहरू, बलात्कृत महिलाहरूले चाहिँ न्याय प्राप्त गरेका छैनन्। उनीहरू न्यायालयमा, प्रशासनमा बिना हिचकिचावट आउन सक्ने अवस्था छैनन्, आएका छैनन्। त्यसको पीडामा, त्यसको अभावमा, त्यसको अप्ठ्यारोपनमा।
अनि यस्तो पनि हुनसक्छ, जस्तो वास्तविक बलात्कृत भएका व्यक्तिहरू त समाजमा बस्नलाई पनि एक किसिमले समाजले सहयोग नगरेको अवस्था। यहाँलाई मैले एउटा सानो उदाहरण दिन चाहन्छु। कुकुरले कुनै व्यक्तिलाई टोक्यो भने यहाँ मान्छेले कुकुरलाई भन्दा पनि त्यो व्यक्तिलाई चाहिँ एक किसिमले समाजमा हेर्ने दृष्टिकोण अलिकति फरक हो कि जस्तो अवस्था देखिन्छ।
हजुर।
जस्तो बलात्कृत भएको महिलालाई चाहिँ समाजले चाहिँ सपोर्ट नगरेको, समाजले त्यो बलात्कृत भएको चाहिँ व्यक्तिलाई चाहिँ साथ नदिएको या त्यो बलात्कृत भएकी महिलालाई चाहिँ एक किसिमले हेर्ने दृष्टिकोणमा अलिकति फरक पारिएको, यो खालको कुराहरूलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
अब यो केही तुलनात्मक हिसाबले विगतको 5 वर्ष 10 वर्षको घटनाक्रम अवस्थालाई हेर्ने हो भने आम महिलाहरू अथवा जो बलात्कृत हुनुभएको छ उहाँहरू आवाज लिएर केही हदसम्म आउन सक्नुभएको छ, आउनुभएको छ। त्यसको घटनाक्रम हेर्दाखेरि, सिरिज हेर्दाखेरि देखिएकै छ। तथापि त्यो महिलाको एउटा आत्मसम्मान, एउटा व्यक्तिगत स्वतन्त्रता, एउटा चाहिँ गोपनीयता जस्ता विषयवस्तुहरूलाई चाहिँ केही मिडिया, केही संलग्न मान्छे, अन्य मान्छेहरूले चाहिँ एउटा चाहिँ आफूलाई त्यसलाई चाहिँ बिक्री गरेर त्यसलाई देखाएर चाहिँ आफ्नो केही आर्थिक, सामाजिक, आर्थिक रूपमा चाहिँ हासिल गर्ने, आफूलाई चाहिँ पपुलरिटी कमाउनका लागि प्रयोग गरिने किसिमको अवस्थाहरू छन् एकातिर भने, अर्कोतिर आम मान्छेहरूले चाहिँ बलात्कृत महिला, बलात्कृत मान्छे भनेर चाहिँ इग्नोर गर्ने, घृणा गर्ने, त्यसलाई चाहिँ एउटा नकारात्मक दृष्टिकोणबाट हेर्ने जस्ता कुराहरू पनि व्याप्त छन्। यो कुरालाई के हो भने समाजको चेतनाको लेभल, सामाजिक चेतना कुन स्तरको छ हाम्रो भन्ने किसिमको कुरो छ। आज युरोपमा, अमेरिकामा, अन्य कुनै देशमा पनि यी घटनाक्रमहरू भएका होलान् अथवा यी कुराहरू आएका होलान्, त्यहाँका उच्च पदस्थ अधिकारीदेखि लिएर अन्य अवस्थाहरूमा पनि आएका होलान्। ती कुराहरू हामी कहाँ पनि नआएका होइनन्। तथापि के हो, हेर्ने दृष्टिकोणमा एउटा पोजिटिभिटी, एउटा सकारात्मकता, त्यो मान्छे जन्मिसक्यो, त्यो मान्छे हुर्किसक्यो, बढिसक्यो, समाजको एउटा फ्याक्टर हो, एउटा कम्पोनेन्ट हो, त्यो अनुसारको अस्तित्व आत्म चाहिँ प्रदान गर्ने अथवा एक्जिस्टेन्सको एउटा चाहिँ लेभलमा चाहिँ सम्मान गर्ने, अस्तित्व, सबैको अस्तित्व स्वीकार गर्ने, सम्मान गर्ने किसिमको अवस्था चाहिँ अझै विकास नभएको कारणले गर्दाखेरि त्यस्ता चाहिँ हिंसामा परेका मान्छेहरू झन् दबिने, झन् पीडित हुने, झन् चाहिँ आफूलाई चाहिँ एउटा आत्मग्लानी र एउटा जीवनप्रति चाहिँ एउटा बेअर्थको देखिन्छ भन्ने र त्यसका आधारमा चाहिँ सुसाइड गर्ने, अन्य कुराहरू गर्ने घटनाक्रमहरूसम्म पनि पुगेका छन्। यसको नियन्त्रण हुनुपर्छ र यसलाई चाहिँ कमसेकम एउटा मनोवैज्ञानिक हिसाबले, सामाजिक परामर्शदाताको हिसाबले, अन्य कुराहरूको हिसाबले संरक्षण गरिनुपर्छ।
यो अहिले यो जुन गरिबीको कारणले मानव बेचबिखनका कुराहरू पनि आइरहेका छन्। मैले कुमार सरलाई अलिकति जानकारी गराएँ, जस्तो हिजोको दिनमा भारतमा लगेर बेचिन्थ्यो, अहिले दुबई, कतार अन्य देशहरूमा लगेर बेचिन्छ। अब यो किसिमको अवस्थाहरू आइरहँदाखेरि जस्तो हाम्रै कार्यक्रममा पनि केही व्यक्तिहरू म बेचिएँ, मलाई चाहिँ बेचिएँ, म $6,000 चाहिँ मलाई चाहिँ बेचियो भन्ने खालका कुराहरू यही कार्यक्रममा आएर पनि उहाँले बोल्नुभएको अवस्थाहरू छ। अब यहाँनिर कस्तो देखिन्छ भने एक किसिमले चाहिँ अब काम गर्न लाने अनि त्यहाँ काम गर्न यहीँबाट लगेको अवस्था छ र त्यहाँ गएर बिक्री भएको अवस्थाहरू पनि छन्। मलाई अलिकति बताइदिनु न, यो गरिबीकै कारणले चाहिँ मानव बेचबिखनको समस्यालाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ र यसलाई कसरी बुझाइदिनुहुन्छ मलाई?
अब केही घटनाक्रमहरू परिवर्तन भएका छन्, साथसाथै विगतमा जुन किसिमको भारतमा लगेर बेचिने र अहिले चाहिँ गल्फ कन्ट्रीहरू र अन्य देशहरूमा लगिने, बिक्री वितरण गरिने र एउटा चाहिँ ह्युमन ट्राफिकिङको समस्याहरू देखा परेको छ। अब यो साँच्चै नै एउटा गरिबीको कुरा भयो। त्यस कारणले चाहिँ बिक्री वितरण गर्न जाने मान्छेले अथवा लिएर जाने मान्छेले आश्वासन दिने, जुन किसिमको एक्सप्रेसन दिने जस्तो खालको चाहिँ कुराहरूमा चाहिँ प्रस्तुतिकरण गर्ने गरिएको छ। साँच्चै नै सरकार बलियो हुने, राज्यसँग एउटा सही डाटा हुने, राज्य मात्रै पनि अहिले के हो भने केही स्रोत र साधनका हिसाबले हेर्ने हो भने प्रत्येक वडा सरकार बलियो हुने, उसँग भएको स्ट्याटिस्टिक्स, उसँग भएको जानकारी, उसँग भएको सङ्ख्यात्मक अवस्थाहरू ग्रामीण भूभागमा हेर्ने हो भने साँच्चै नै उसले एउटा आफ्नो खालको डाटा निकाल्न सक्छ। त्यो डाटाका कारणले गर्दाखेरि कहाँ गरिबी छ, कहाँ अशिक्षा छ, कहाँ अभाव छ, कहाँ त्यो किसिमको चाहिँ महत्त्वाकांक्षा छ, यो कुराहरूलाई नियन्त्रण गर्न, सचेत गर्न सक्छ एकातिर भने। अर्कोतिर के हो भने हामी असाध्यै देखावटी र महत्त्वाकांक्षी भएका छौँ। हामीलाई स्रोत चाहिन्छ, साधन चाहिन्छ, सुविधा चाहिन्छ। युरोपको, अमेरिकाको, अन्य कुनै सम्पन्न वर्गको मानिसको जत्तिकै हामीसँग स्रोत, साधन, पैसा चाहिन्छ। त्यसका लागि छिटो छरितो के कमाइन्छ भन्ने कुरा छ। कतिपय अवस्थाहरूमा अझै पनि केही केही किसिमका रेकर्डहरू देखिएको होला। परिवारका सदस्यहरू नै केही थोरै आर्थिक लाभका निम्ति छोरी विदेश जाँदैछ, छोरो विदेश जाँदैछ, अर्को कहाँ जाँदैछ, अर्को के जाँदैछ भन्ने हिसाबले आफूलाई एउटा चाहिँ गौरवान्वित फिलिङ के अरे महसुस गर्ने र केही फाइदा, केही पैसा तत्काल लिने किसिमका घटनाहरू भएका छन्। यसको नियन्त्रण जरुरी छ र यो भनेको गरिबीकै कारण हो। र गरिबी पनि कस्तो हो भन्दा त्यो हिजोको जस्तो बेसिक निड्स, आधारभूत आवश्यकता, खान, बस्न, लाउन मात्र होइन। आज चाहिँ महँगो मोबाइल किन्ने, राम्रो खालको चाहिँ स्कुटर, बाइक चढ्ने, त्यस कारणले चाहिँ अन्य सेवा सुविधाका कुराहरूमा चाहिँ मान्छेहरूको प्रतिस्पर्धा बढ्दै जाँदा, महत्त्वाकांक्षा बढ्दै जाँदाखेरि यी घटनाक्रमहरू पनि बढेको छ। छिटो छरितो सजिलो पैसा कमाउनका निम्ति कसले कसलाई बेच्न खोजिरहेछ, बेचिरहेछ भन्ने कुराहरू थाहा नै नहुने गरी त्यो चाहिँ एउटा सामाजिक रूपमा चाहिँ हामी कहाँ जुन किसिमको सन्तुलन हुनुपर्ने हो त्यो असन्तुलन बन्दै गएको पक्का हो।
मैले यहाँलाई सोध्न चाहेँ, न्यायालयलाई नै न्याय चाहिएको अवस्था हो भन्ने प्रश्न राख्न चाहेँ।
अब एउटा कुरा न्यायालयलाई न्याय चाहिएको पक्का हो र न्यायालय अथवा अहिलेको न्यायिक संरचनामा हेर्दै गर्दाखेरि चाहिँ न्याय सम्पादनको प्रक्रियामा न्याय सम्पादन गर्दै गर्दाखेरि चाहिँ न्याय दिनुपर्छ भन्ने किसिमको अवस्थाहरू हो। म आफै पनि कतिपय इजलासहरूमा बहस पैरवी गर्दै गर्दाखेरि अब पक्षहरू कोही पनि नभएको, म एक्लै भएको, न्यायाधीश र अधिकृत मात्रै, अन्य मान्छेहरू मात्रै इजलासमा भएको अवस्थामा श्रीमानहरूले पनि भन्नुहुन्छ, तपाईँहरू चाहिँ खुल्ला रूपमा रहनुभएको चाहिँ डिफेन्स लयर चाहिँ प्रतिरक्षात्मक कानुन व्यवसायीको हिसाबले तपाईँहरूको चाहिँ राजनीतिक रूपमा, सामाजिक रूपमा पहुँच हुन्छ। तपाईँहरूले चाहिँ छिटो छरितो चाहिँ यो यो ऐनहरू संशोधन गर्नुभयो भने हामी चाहिँ छिटो न्याय दिन सक्छौँ, हामी चाहिँ छिटो फैसला गर्न सक्छौँ, हामी चाहिँ यो यो मामलामा चाहिँ यसरी चाहिँ निर्णय गर्न सक्छौँ भन्ने जस्ता कुराहरू गर्नुभएको अवस्थाहरू चाहिँ साँच्चै एउटा चाहिँ न्याय बचाउनका निम्ति, न्याय जनतालाई न्याय दिनका निम्ति, आएका विवादहरू चाहिँ सही रूपले समाधान गर्नका निम्ति चाहिँ न्यायाधीश, कतिपय न्यायाधीशहरूको एउटा सकारात्मक सोच पनि छ। तर त्यो अवस्थामा पुग्नुभन्दा अगाडि नै अदालतभित्रको संरचनामा चाहिँ अदालतका चाहिँ कर्मचारी दर्तादेखि फाँटवालादेखि अन्य मान्छेहरूसँग चाहिँ जुन किसिमको चाहिँ अवस्थाहरूमा चाहिँ रहनुभएको छ, सेवाग्राहीहरू कता कता यी कुराहरूमा पीडित हुनुभएको, कता कता अभाव हुनुभएको, कता कता केही कुराहरू छुटाउनु भएको, केही कुराहरू नभएको अवस्थाहरू चाहिँ भएको छ।
केही भन्नुहुन्छ? जाँदा जाँदै मैले केही छुटाएँ, यहाँलाई यो प्रश्न राखिदिए हुन्थ्यो भन्ने खालको केही छ?
यो जुन गरिबका लागि न्याय कार्यक्रम साँच्चै नै एउटा राम्रो कार्यक्रम छ र यसका साथसाथै हामी एउटा चाहिँ प्रतिरक्षात्मक कानुन व्यवसायीका साथसाथै आगामी कुनै कार्यक्रममा, आगामी कुनै समयमा चाहिँ नेपाल सरकारको तर्फबाट जुन चाहिँ कानुन मन्त्रालयको तर्फबाट प्रदान गरिने जुन खालको चाहिँ के ऊ चाहिँ कानुनी सहायता समितिको कुरा छ, अदालतकै तर्फबाट चाहिँ प्रदान गरिएको अथवा चाहिँ एउटा सुविधाको रूपमा प्रदान गरिएको चाहिँ वैतनिक कानुन व्यवसायीको कुराहरू छन्।
वैज्ञानिक
एउटा तिनटै वर्गलाई चाहिँ जुन किसिमको ती वर्गहरू सबैलाई चाहिँ एक ठाउँमा ल्याएर चाहिँ साँच्चै अब गरिबका लागि न्याय, अन्य कुराहरूका लागि न्याय भनेर मन्थन गरियो भने त्यसबाट चाहिँ प्राप्त हुने चाहिँ म्यासेज आम जनताले चाहिँ सचेत भएर बुझेर चाहिँ यी सबै खाले सुविधाहरू प्राप्त गर्न सक्छन् कि भन्ने लाग्छ। र यो जुन उद्देश्यका साथ कार्यक्रम गर्नुभएको छ त्यो कार्यक्रमको खुसी लागेको छ। म आफै पनि कोही आफूलाई एउटा साँच्चै गरिब हो र गरिब किसिमको चाहिँ अवस्थाहरू छन् र केही केही औपचारिकताका कुराहरू पनि छन्, जस्तो कि देवानी मुद्दाका हकमा चाहिँ वडा कार्यालयबाट सिफारिस ल्याउनु पर्ने, फौजदारी मुद्दामा चाहिँ कोही केही कतै छैन भन्ने किसिमको एउटा खालको अवस्था देखिनुपर्ने कुराहरूमा, ती अवस्थाहरूमा, ती इस्युहरूमा, ती विषयहरूमा म आफै पनि यो गरिबका लागि सहयोग गर्न, न्याय सम्पादनको लागि, न्याय प्राप्तिको लागि चाहिँ सहजीकरण गर्न चाहिँ म आफै
यो हाम्रो कार्यक्रम मार्फत कोही पीडित आए, हामीले यहाँलाई सिफारिस गऱ्यौँ भने यहाँले त्यो अवस्थामा सहयोग गर्न तयार हुनुहुन्छ, होइन त?
त्यो अवस्थामा सहयोग गर्न तयार छौँ र ती कुराहरूलाई चाहिँ राम्रोसँग चाहिँ कमसेकम एउटा गरिब नै हो भन्ने खालको चाहिँ देखिनु चाहिँ पर्यो। र फेरि कहिलेकाहीँ के हुनसक्छ भने अब कतिपय अवस्थाहरूमा चाहिँ त्यो सो कल्ड गरिबी भनेर भन्ने जस्तो पनि देखिन्छ। अलि अगाडितिर केही समयतिर चाहिँ के गर्ने, बाउ हजुरबाउको नाममा जग्गा जमिन टन्न हुने अनि आफू चाहिँ सुकुम्बासी भनेर चाहिँ सरकारले वितरण गरेका जग्गा लिने जस्ता अवस्था चाहिँ नहोस्, होइन?
यो
त्यस्ता खालका अवस्थाहरूमा पनि कहिलेकाहीँ सचेत हुनुपर्छ। तथापि सहयोग गर्नका लागि कुनै पनि बेला तयार छु।
कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम गरिबका लागि न्याय कार्यक्रम यहाँलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। दर्शकवृन्द, यहाँले दिएको प्रतिक्रिया हाम्रा लागि प्रसाद रहनेछ। र जानुभन्दा अगाडि फेरि पनि म भन्दैछु, बर्खाको समय छ, हामीले आफ्नो समाजमा र आफूले देखेको स्थानमा यदि आफूले सक्दा सहयोग हुन्छ भने सहयोग गर्नुपर्छ र अलिकति आफू पनि सुरक्षित रहनुपर्छ भन्दै हामीले यो कार्यक्रममा के के सच्याउनु पर्ने छन्, के के कुराहरूमा चाहिँ सुधार गर्नुपर्ने छ, यी कुराहरू पनि हामी सामाजिक सञ्जालमा पनि छौँ, यहाँले प्रतिक्रिया दिनुहोला र मलाई र मेरो सम्पूर्ण टिमका साथीहरूलाई पनि बिदा दिनुहोस्। नमस्ते।